नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, फाइनली खुसीको खबर छ, हाईमास्ट पोल ठड्याउने हाम्रो एकमात्र नेपालको एकदमै हेभी क्रेन जुन सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको र हामी सम्पूर्णको चासो र जिज्ञासा रहेको थियो, कहिले आउँछ कहिले आउँछ भने यो निकै समयदेखि सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो हेभी क्रेन, नेपालको एकमात्र हेभी क्रेन आज त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा आइपुगिसकेको छ। दर्शकबिन, फाइनली हाम्रो हेभी क्रेन हाईमास्ट पोल उठाउने नेपालको एकमात्र हेभी क्रेनको आगमन भइसकेको छ त्रिवी क्रिकेट मैदानमा। एकदमै हेभी क्रेन आइपुगिसकेको अवस्था छ भने सम्पूर्ण साथीहरूको धेरै दिनको प्रतीक्षापछि हामी सम्पूर्णहरूको खुसीको खबर र एकदमै उत्सुकता रहेको यो विषय जुन यो हाम्रो हाईमास्ट पोल जडानको लागि धेरै दिनदेखि क्रेन आउने कुरा थियो भने त्यो क्रेन फाइनली आज आइपुगिसकेको छ त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा भने अब भटाभटको यो हाईमास्ट पोल जडानको कार्य अगाडि बढ्नेछ। यो सँगसँगै एकदमै खुसीको खबर हाईमास्ट पोलतिरको लागि फ्लड लाइटतिरको एकदमै एक्सक्लुसिभ र एकदमै खुसीको खबर तपाईँहरूमा। दर्शकबिन, तपाईँहरूमा आज भोलिदेखि एक नम्बरबाट यो ठड्याउने कार्य सुरु हुनेछ भने त्यो पनि तपाईँहरूमा हामीले भिडियो लिएर आउने नै छु। नयाँ नयाँ अपडेट तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी सम्पूर्ण साथीहरूको जिज्ञासा जुन उत्सुकता एउटा मनमा खुल्दुली थियो, यसपालिको फ्लड लाइटमा हामी गेम हेर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने, फाइनली त्यो सपना साकार हुनेछ भोलिदेखि। असोजको पहिलो साता उद्घाटनको तयारी गर्ने गरी निर्माण कार्य पक्षहरू, निर्माण टिमहरू, निर्माण कम्पनीहरू एकदमै लागि परेका छन् भने त्यसको लागि दिन प्रतिदिन सम्पूर्ण कामहरू पनि फड्को मार्दै गइरहेको र एउटा चमत्कार देखिँदै गइरहेको छ भने कुर्सीतिरको जडान कार्य सम्पन्न आज भइसकेसँगै भोलिदेखि अब यो पोल ठड्याउने कामले अग्रतर पूर्णता पाउनेछ भन्नेमा हामी ढुक्क छौँ। दर्शकबिन, जुन यो हाम्रो हाईमास्ट पोल जडानको लागि फाइनली यो क्रेन आइसकेको छ भने यो जडान कार्य चाहिँ एक नम्बर फाउन्डेसनबाट रहनेछ। एक नम्बरमा चाहिँ 55 मिटरको हाईमास्ट पोल हो भने एक नम्बरमा जोडिसकेपछि 6 नम्बर, 5 नम्बर, 4 नम्बर हुँदै यो चारवटा पोलहरू सुरुमा जडान हुनेछ भने अनि त्यसपछि दर्शकबिन अन्य दुईवटा छ, त्यो दुईवटा चाहिँ अहिले जोड्ने कार्यक्रम पनि रोकिएको छ र हिजो आज चाहिँ मौसमले साथ दिएसँगै फ्लड लाइटतिरको यो हाईमास्ट पोल जडान हुने ठाउँमा माटोहरू फिलिङको काम भइरहेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ क्रेन बस्ने खुट्टा हो भने यो खुट्टा यो चारवटा साइडमा चाहिँ यो एउटा यहाँ देख्न सक्नुहुन्छ, दुईवटा, तिनवटा, चारवटा छ भने यो भागमा चाहिँ क्रेन बसेर अनि त्यसपछि क्रेनले सजिलैसँग आफ्नो स्पेस लिनेछ र त्यसपछि एकदमै हेभी वेटको हाईमास्ट पोलहरू उठाउनेछ। त्यसको लागि सम्पूर्ण सामानहरू आइपुगेको जानकारी तपाईँहरूमाझ गराउन चाह्यो भने अहिले निकै नै अब फ्लड लाइटतिरको काम निकै नै तीव्र गतिमा भइरहेको छ। सामान उपकरणहरू पनि दिन प्रतिदिन आएसँगै अब धेरै साथीहरूको जिज्ञासा थियो, अब हाईमास्ट पोल ठड्याउने काम कहिलेदेखि हुन्छ त, यो जोडेर लडाउने काम त भयो, ठडाउने काम कहिलेदेखि हुन्छ भन्ने एउटा जिज्ञासा थियो भने 3-4 दिनदेखि हामीले पनि फलोअप गरिरहेको थियौँ कि हेभी क्रेन आउने क्रममा छ भन्ने जानकारी थियो भने त्यसलाई हामी फलोअप गरिरहेको थियौँ भने फाइनली त्यो पनि आइपुगिसकेको छ र अब जडान कार्य पनि अगाडि बढ्नेछ। यो जडान कार्य अगाडि बढे, ठड्याउने काम अगाडि बढेसँगै अन्य विविध कामहरू पनि भइरहेको जानकारी छ भने यो चारवटा यो लडेको ठाउँमा फाउन्डेसनमा, चारवटै फाउन्डेसनमा चाहिँ माटो फिलिङ लेभलिङ र त्यसलाई रोलरले एकदमै दोहोरो बनाएर राखिसकेको अवस्था छ भने मौसमले पनि अलिकति हिजो पानी परेको कारणले आज त्यसलाई पनि माटोको लेभल मिलाउने कामदेखि लिएर दह्रो बनाउने कामसम्म रोलरले भइसकेको छ भने भोलि 1 नम्बरमा ठड्याउने काम सुरु हुनेछ, जुन 55 मिटरको हाईमास्ट पोल रहनेछ र त्यसको पनि तपाईँहरूमाझ मैले भिडियो लिएर आउने नै छु। दर्शकवृन्द, यो हो हाम्रो नेपालकै एकमात्र हेभी क्रेन, जुन हाम्रो त्रिवि क्रिकेट मैदानमा गेम हेर्नको लागि फ्लड लाइटको मजा लिन सकिनेछ। यो अगाडिको यो हाम्रो हेभी क्रेन बस्ने सामग्री सहित लिएर आएको छ भने अब यहाँ पछाडि देख्न सक्नुहुन्छ क्रेन चाहिँ पछाडिपट्टि छ। नेपालको एकमात्र सबैभन्दा अग्लो र एकदमै हेभी क्रेन, जुन यो ठुल्ठुलो हाईमास्ट पोल लगायत अन्य ठुल्ठुलो अपार्टमेन्टको लागि युज गरिन्छ भने यो नेपालमा एकमात्र रहेको जानकारी छ। त्यो फाइनली आज आइपुगेको छ हाम्रो यो मैदानमा। दर्शकवृन्द, यही हो हाम्रो हाईमास्ट पोल ठड्याउने क्रेन, जुन हामी सम्पूर्ण साथीहरूको धेरै दिनदेखि यो प्रतीक्षामा रहेको यो हाईमास्ट ठड्याउने एकदमै हेभी क्रेन, हेभी पोल ठड्याउनुको लागि फाइनली आइसकेको छ। यो नेपालको एकमात्र एकदम हेभी क्रेन। यो नेपालमा एकमात्र भएको भन्ने जानकारी छ। यो नेपालकै आएको छ र अब हाम्रो यो अहिले त्रिवि क्रिकेट मैदानमा दर्शकवृन्द चारवटा हाईमास्ट पोल अलरेडी पिस पिस जोडिसकेको अवस्था छ भने अब यो चारवटा ठड्याउने काम सुरु हुनेछ र यो चारवटा ठड्याइसकेपछि अनि त्यसपछि दुईवटा बाँकी रहनेछ। यसमा हाम्रो तिनवटा 45 मिटरको र एउटा 55 मिटरको रहेको छ हाईमास्ट पोल भने त्यो यो पोलहरू ठड्याउनुको लागि आइसकेको छ एकदमै हेभी क्रेन। सम्पूर्ण साथीहरूलाई भोलिदेखि हाम्रो यो जडान भइरहेको दृश्य पनि तपाईँहरू माझ देखाउनेछौँ भने अब मौसमले पनि साथ दिएको र भोलिदेखि चाहिँ यो जडान कार्य पनि अगाडि बढ्ने देखिन्छ। अब यस्तो सर दर्शकवृन्द, हाम्रो यो एकदमै हेभी क्रेन आएसँगै त्यसको सपोर्टको लागि सानो क्रेन पनि बिहानै आइपुगेको छ भने यहाँ अहिले एउटा गाडी फसेको र यो गाडीलाई निकाल्ने काम भइरहेको छ। अब जुन हाम्रो यो हाईमास्ट पोल जडानको लागि सम्पूर्ण यो फाउन्डेसनहरूमा एकदमै तमतयार अवस्थामा रहेको यो ठड्याउनुको लागि भने अब भोलिदेखि हाम्रो यो ठड्याउने काम पनि अगाडि बढ्नेछ। निकै नै काम फ्लड लाइटतिरको काम पनि निकै नै गएको देख्न सकिन्छ भने यो सपोर्टेड क्रेन यो जुन हाम्रो हेभी क्रेन छ त्यसको साइडमा यो सपोर्टको काम गर्नेछ यसले भने हाम्रो यो दुईवटा फाउन्डेसनको लागि बाँकी रहेको पोल जडान कार्य यो चारवटा ठड्याइसकेपछि हुनेछ भने अन्य कामहरूले अहिले फाउन्डेसन बनाउनेदेखि लिएर अब दर्शकबिन यो क्रेन बस्ने ठाउँमा लेभलिङको काम पनि मिलाइसकेको छ। माटो फिलिङ र लेभलिङ र त्यसलाई रोलरले दह्रो बनाउने काम पनि सँगसँगै भइसकेको छ भने अन्य कामहरू पनि विविध भइरहेको र चारवटा पोल यसरी प्रत्येक फाउन्डेसनमा पिस पिस जोडेर तेर्सिएको अवस्थामा छ भने भोलिदेखि यो ठड्याउने काम अगाडि बढ्नेछ। यता फ्लड लाइट टिमहरू चाहिँ अब के कसरी गर्ने र भन्ने विषयमा छलफल भइरहेको पनि तपाईँहरूमाझ प्रस्तुत गर्न चाहे भने दर्शकबिन अब यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूमाझ एउटा अर्को कुर्सी जडान सम्पन्न लगायत अन्य विविध जानकारी सहितको एउटा अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई बिदा भए। जय देश, जय खेल।